हेर्नु न, हाम्रो गाउँमा चाहिँ बिहे कार्यमा चाहिँ यो चाहिँ नयाँ सिस्टम आएछ हो किन भन्नु। होइन, यो कुन खालको च्याब्रुङ नाच हौ? राम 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 राम। आफ्नो कल्चर सब अब लिम्बुनी बनाउनु पर्यो। चाहिँ म हजुरलाई देखाउँछु final look. Oh my God, हेर्नु न यहाँ कति खतरा, जस्तै पानी आओस् डान्स। आमामामा। गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from मेरो माइत घर। अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि गाइस, आज म बिहानै भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ, म चाहिँ यता मेरो माइत घरको यता बिहे घरमा आएको छु नि त साथीहरू। अनि आज चाहिँ बिहान यस्तो राम्रो भ्यू देखिन्छ यहाँ पारी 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 हो। अनि म त कति पछि तल अमले आएको क्या। अनि हाम्रो बिहे घर चाहिँ यता मेरो माइती घर तल हो नि त, बेसी साइड हो क्या अमले भन्ने ठाउँमा। अनि हिजो त्यो त बिहे घरमा झाङझाङ झुङझुङ भएर हामी त्यहाँ सुतेनौँ। यता हामीलाई चाहिँ मामाहरूकोमा सुताउनु ल्याउनु भएको थियो। अनि हामी चाहिँ यहाँनिर भाउजूहरूसँग बस्दै गफ गर्दैछु। अनि गाइस, यहाँ मेरो मोरङको देखि। हेलो, गुड मर्निङ लु, गुड मर्निङ।
गुड मर्निङ मेरो बहिनी।
लु यता आउनु। अनि साथीहरू, यहाँ दिदीले चाहिँ मस्त भ्यू हेर्दै भयो, कस्तो लाग्दैछ त अनि?
मलाई त एकदम मजा आइरहेछ। अघि त बिहान उठेर
नुहाउनु भएको राम, म त सुतेँ हिजो नि। हामी त कति 1, 1:30 नि, 2 बजे त्यो सुत्दा, माथिबाट आउँदा यहाँ के गर्दा सबै पाहुना पात।
2 बजेको सुतेको थियो, 2:30 बजे। झन्डै चिप्लेर।
अनि यी धेरै लिची पाउँछ यहाँ हेर्नु नि।
उता हाम्रोतिर भन्दा धेरै फल्यो।
यहाँ त धेरै पाउँछ नि लिचीहरू, आँपहरू पाउँछ।
सोल्टीलाई लिची पठाइदिनु।
भन्नु है भन्नु, तपाईँको सोल्टी दाजुहरू सबै माथि कामले गर्दा गएको छ साथीहरू, आउनु न। अनि यहाँ देख्न सक्नुहुन्छ लिची, हेर्नु न, यहाँ त प्रशस्तै पाउँछ नि, बुरुरुरु आउँदैछ, पुरा पाउँछ नि साथीहरू।
फलेको हो।
म त नि यता अमले, अब यो हाम्रो बिहे घर अमले हो नि त, यहाँ नआएको कति भएको त। आमा, यहाँ देवर, लु गुड मर्निङ देवर साहब। कहाँ थियो तपाईँको स्लिप?
तल्लो घर।
हो, ल आउनु आउनु लु, हामी त यतै आएर रेडी हुने नि त नि। रेडी नै भएको छैनौँ साथीहरू। हामी चाहिँ बेहुलीलाई पर्खेको पर्खेको गऱ्यौँ कि, तर विशेष चाहिँ के भने नि, अब यो त दाजुभाइको घर हो नि त। अनि यहाँ दाजुभाइको घरबाट चाहिँ त्यो सिग्रेर निस्किन मिल्दैन अरे कि, अब नियम हुन्छ नि त होइन। त्यही भएर हामी चाहिँ माथि नै जाने होइन, खबर आयो यत्रो बेर पर्ख्यौँ नि। ए ढोका चाहिँ थुरु, अनि बुइले पुऱ्याइदिनुहुन्छ अरे हामीलाई, जाउँ ल।
दाजुभाइकोमा हुँदैन त।
हो,
कहिलेकाहीँ खटारा सटारामा रुखको फेदमा।
त्यही त अब नियम है। हेलो हेलो साथीहरू, हामी बिहे घरमा आइसक्यौँ। शुभ बिहानी चाहिँ यस्तो छ। अनि यहाँ दिदीहरू, अनि हाम्रो डिजेमा हुनुहुन्छ हाम्रो भेनालु। सेवारो सबैजनालाई सेवारो। यहाँ हाम्रो हुनुहुन्छ डिजेमा धने भेना, ए लभली सुरज डिजेमा। अनि यहाँ हुनुहुन्छ हाम्रो साइला दाजु, यहाँ हुनुहुन्छ मेरो जेठा सोल्टी, सेवारो सोल्टी, सेवारो सेवारो। किन बोलाउनु भएको भन्नु न? उता हौ।
भ्लग बनाउँछु कि भनेर बोलाएको नि।
हो, अनि डिजे कस्तो हुँदैछ त?
डिजे एकदम राम्रो हुँदैछ।
राम्रो हुँदैछ। आमामा, अनि यस्तो यस्तो खाँदै नि राम्रो बजाउँदै, यस्तो खाँदै नि राम्रो बजाउँदै।
अनि रोइला हो नि त यो नि, होइन नि।
ए हो, ल हामी चाहिँ जाँदैछौँ यहाँ मेकअप गर्नु। बुहारी यता हेर्नु न एकचोटि, हाम्रो राइनी बुहारी, आम्मामा राइनी राइनी हो। अनि साथीहरू, बेहुलीलाई सिँगार्न चाहिँ नि अब यहाँ नमिल्ने भयो नि त। मैले हजुरलाई अघि नै भने, आफ्नो आफन्त दाजुभाइकोमा चाहिँ मिल्दैन रहेछ। अब आफ्नो रीति नियम हुन्छ नि त, मलाई त्यस्तो बारेमा अलिक थाहा छैन। चटपट खाएको पिरो भयो। अनि यहाँ तल हाम्रो काजी भाइहरूको गोठमा गएर बुहारीलाई मेकअप गरिदिनु पर्ने साथीहरू। अनि यहाँ हेर्नु न कटहरहरू देख्न सक्नुहुन्छ, यस्तो मिठो हुन्छ पछि पाक्ने बेला यो कटहर। राम्पै कोही यो बेसी नआएको त म जुग जुग भएको थियो भन्नुहुन्छ। अनि साथीहरू, हाम्रो बेसी ऊ माथि म देखाउँछु ल म हाम्रो गोठ साथीहरू। माथि चाहिँ च्याने त्यो रुखै रुख भएको त्यहाँ हो क्या हाम्रो बेसी गोठ, हाम्रो धान रोप्ने हाम्रो खेती। अब कति धेरैजनाले बेसी भनेको थाहा नहुन सक्छ, त्यहाँ हो क्या। अनि यतातिर त खासै आउँदैन थियो, पहिला पहिला परमा आउँथ्यौँ हामी धान रोप्नु ओर्नु होइन, यता तल तल दिदीहरूसँग धेरै पहिला क्या। अहिले त हेर्नु कति भयो यहाँ नआएको, एक जमाना भइसकेछ साथीहरू। यो चाहिँ हाम्रो अमोले है, अमोले बेसी यहाँनिर चाहिँ प्रायः एकदम पातलो छ नि त। अनि दाईहरू चाहिँ पहिल्यैदेखि यता बस्नुभयो अरे, यतै बस्नुभएको, नभए यहाँ खेती हुनेको घर चाहिँ माथि हुन्छ लेकमा। ल म मेरो माउला गाउँ पनि देखिँदैछ धुसेनी साथीहरू। अब त आउने दसैँमा त ज्वाइँलाई लगेर जाने, मान्छेलाई लगेर। ओह पिरो भयो चटपटेले। ल हाम्रो बुहारी फेरि कति कलिली हुनुहुँदैछ सानी। ल साथीहरू देख्न सक्नुहुन्छ खेतै खेत छ क्या यहाँ त पुरा। अहिले चाहिँ अब यो मकैको सिजन हो नि त, मकैपछि हाम्रो धानहरू हुन्छ।
देख्न सक्नुहुन्छ है हाम्रो आमाले उराट बिराट लाग्ने भइसकेछ। हामी चाहिँ आइसक्यौँ यहाँनिर हाम्रो काजी भाइहरूको गोठमा। म त यहाँ झन् आएकै पो थिइनँ त। लु किन गोठमै? गोठमै त नबस्नु है आमा, यहाँ त गर्मी पो हुन्छ क्या हो नि। आइसक्यौँ हाम्रो डेस्टिनेसनमा। अनि यहाँनिर चाहिँ के पो बुहारीलाई यहीँ तयार पार्ने भन्नु उताबाट खबर आएपछि हामी यहाँ आएको छौँ हाम्रो काजी भाइहरूको गोठमा। अनि छिटो छिटो रेडी बनाएर बेहुलीलाई राम्ररी बनाएर लानुपर्ने हुन्छ। हाम्रो राइनी हिजो चाहिँ राइनी हुनुहुन्थ्यो, अब आज चाहिँ लिम्बुनी बनाएर लानुपर्ने हुन्छ हो। अनि सबै ड्रेस हामीले निकाल्छौँ। बुहारी ल आउनु त, छिट्टो गरौँ, भरे उता फेरि त्यहाँ राख्नु ढिलो भयो भने त कराउँछ त मान्छेहरूले, छिटो गर्नु भनेर भन्नुहुन्छ। अब त निम्ति ढिलो आउने बेला हुन आँटिसक्यो नि।
आउनु थालिसक्यो।
अँ, आउनु थालिसक्यो नि, अनि ढिलो हुन्छ।
टाढाको मान्छेहरू त छिटै आउँछ नि त।
अँ, लाउनु पर्ने यहाँ बस्नु। अब चाहिँ हाम्रो यहाँ काम स्टार्ट हुन्छ, बसेर गर्ने ढ्याप्पै होइन, के चाहिँ गर्नु त, अब ठाउँ अनुसार चल्नु पर्यो। यो ब्लेन्डर चाहिँ धुनुपर्ने छ। हामी चाहिँ कतिखेर रेडी हुनु नि। ल आउनु पऱ्यो छिटो। मेरो यहाँ बुहारीको चाहिँ बिफोर लुक्स पनि यति राम्रो छ, नेचुरल पनि एकदम राम्री हुनुहुन्छ हो। किन भन्नु त राम्रो हुन्छ कि नि तपाईँ होइन कि यस्तो के कलिलो फेस छ नि त, त्यही भएर सुनौ दिदी एकदम बेबी फेस छ नेचुरलमा पनि होइन। बुहारीको चाहिँ अहिले यतिको हामी लुक्स निकाल्दैछौँ। अहिले चाहिँ बुनुको एकदम ढाड दुखे जस्तो भएर हामी सिरकको पनि व्यवस्था गरिदिइसक्यौँ। बुनु बुहारी जे भन्दा नि भयो नि त। अनि साथीहरू अब यो ब्राइडल मेकअप भनेपछि एकदम अलिक टाइम लाग्छ नि त, अनि बसेर गरिराख्यो मेरो पनि जिउ दुख्छ, म पनि उठेर फ्याटफुट गर्दैछु। अनि बुहारीलाई पनि सिरक ल्याएर व्यवस्था गर्दैछु। अनि बुहारीको लुक्स हेर्नु यति राम्रो आउँदैछ, आम्मामामा कस्तो राम्रो आएको साँच्चैकै बुहारी त राम्रो राम्रो हुनुहुँदो रहेछ।
भाइ हेरेको अरे।
अँ भाइ त हेरेकै हुनुहुन्छ। यहाँ बुहारीको कपाल सपालहरू बनाउनु भएको छ। यहाँ final look, oh my God, हाँस्नु बुहारी यस्तो राम्रो देख्छ बुहारीलाई हुन्छ नि। बुहारी चाहिँ एकदमै क्यामेरामा साई हुनुहुँदो रहेछ। अब कति धेरैजनाको बानी हुँदैन नि त, तर पनि हामी यहाँनिर पुरा राम्रो भनेर रेडी बनाइसकिसक्यौँ। अनि आजको मेरो लिम्बुनी ब्राइड ल हाई गर्नु एकचोटि। भ्लग चाहिँ हेर्ने अनि लजाउने यसरी। ल साथीहरू काम साम सब सक्यो, अब हल्का गलेको जस्तो भयो कि रेडी हुन्छौँ, के के हुन्छ। ल आजको मेरो काम सक्यो, ल ब्याग प्याक रेडी। गाइज आजको मेरो काम सकेर म चाहिँ एकदम थकित अवस्थामा हिँडिरहेको छु। अनि सुनम दिदी भोक लागेर बिहोस भयो। यो ब्राइडल मेकअप चाहिँ बेसी टाइम लाग्छ हौ है। मान्छेहरूलाई चाहिँ कति त्यो सही एकछिन त हो नि भन्नुहुन्छ, तर न यो काममा चाहिँ एकदम हामीले ध्यान दिएर मेहनत लाएर बेहुलीलाई पनि गाह्रो, कति गलेको है बुहारी त झन्।
बेहुलीलाई पनि गाह्रो हुन्छ।
फेरि बुहारीलाई कस्तो राम्रो मेकअपले त्यो एकदम ग्लोवाला, अनि त्यो एकदम कहिलो उमेरको क्या बुहारी त भयो। जब चाहिँ हामी खाना खाने स्पिडमा गएर म यस्तो भात खान्छु, अनि भात खाएर हामी रेडी हुने। अनि यहाँ गोठमा चाहिँ ढोल बेहुला लिन आउँछ, हामी हेर्न आउँदैछ।
आउँदिनँ है म त गर्मीमा।
किन यहाँ बेसीमा चाहिँ एकदम घाम लाग्छ क्या साथीहरू। अनि हाम्रो बेहुली चाहिँ त्यहाँ हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ खाना खानु। खाना खाएर हामी पनि साडी साडी लाउने हजुरलाई भरे गर्छौँ। साथीहरू जिन्दगीको गोरेटोमा बे अब सकिन लगभग आँट्यो होला हो, तर हामी चाहिँ भर्खर रेडी हुँदैछौँ। किनभने आज चाहिँ एकदमै गलेर हुन्छ नि पेद्दु भयो। अनि त ब्राइड अनि ब्राइडको दिदीहरू पनि हुनुहुन्थ्यो नि त, अनि एक दुईजना, अनि गरेर गलेर म चाहिँ बल्ल आएँ। अनि दिदी पनि एकछिन रेस्ट गर्नुभयो हुन्छ नि। यहाँ चाहिँ अलिकति गर्मी हुन्छ नि त, अनि गर्मी भएर चाहिँ झन् दिन चाहिँ उब्रियो, डिजे बच्चा ननस्टप। अब चाहिँ हामी बेलुका बेलुका मात्रै निस्किने भनेर चाहिँ हामी रेडी हुँदैछौँ। अनि यहाँ सुरभ दिदी रेडी हुँदै हुनुहुन्छ। साथीहरू अब चाहिँ मेरो चाहिँ राम्री भएर भेट्छ। यस्तो गर्छु ल, यस्तो हुँदा चाहिँ अर्को लुगा लगाएर हो दिदी, यस्तो हुँदा चाहिँ अर्को लुगा लगाएर कस्तो कस्तो हुन्छ ट्रान्जेक्सन, त्यस्तो त्यस्तो छ नि। ल साथी मेरो ट्रान्जेक्सन नि अब यस्तो कि यस्तो गर्छु कि म यता फर्काँदै म राम्रो भइसकेको हुन्छ है। ल 1 2 3 go. So guys I am ready हो। अनि साथीहरू आज मलाई कस्तो देख्यो भन्नु होला, मैले फर्स्ट टाइम यस्तो येलो येलो कलरको साडी लगाएको हो। अनि मैले चाहिँ आज एकदम सिम्पल खालको लुगा लगाएँ। मेरो यो पोते भयो, अनि मैले सिन्दुर पनि लगाएँ। कति पछि मैले सिन्दुर लगाएको क्या साथीहरू। अनि मलाई चाहिँ यस्तो साडीहरू कुर्ताहरू लगाउँदा चाहिँ पुरा सिन्दुरहरू लाउनु मन लाग्छ नि त। अब अरू बेला त के गर्दा लाउनु, वान पिसतिर लाउने कुरा हुँदैन। अनि यस्तोतिर चाहिँ मलाई लाउनु मन लाग्छ। मलाई कस्तो देख्यो भन्नु होला, मलाई चाहिँ कस्तो राम्रै देखेको जस्तो भयो। कस्तो राम्रो देख्छ न दिदी? राम्रो देख्छ।
राम्रो देख्छ।
अनि गाइस भन्नु होला है मलाई कस्तो देख्यो भनेर। अनि अब चाहिँ हामी माथि जान्छौँ, आमाहरू सबै आइसकिसक्नु पऱ्यो। अब त फर्किने बेला हुन आँटिसकिसक्यो अरे, जस्तै हो भने ठिकै छ।
फर्किने बेला।
ओके फेरि अब माथि गएको त्यस्तो त्यस्तो खालको भिडियो बन्ने ल।
अनि यहाँ अब हाम्रो सुनम दिदीलाई पनि देखाउँ न। यहाँ फेरि सुनम दिदी त लिम्बुनी हेर न फेरि यहाँ आउनु न, कति राम्रो देख्छ। यतापट्टि चाहिँ यतापट्टि राम्रो आउँछ उज्यालो नि।
काली आउँछ।
यहाँ हाम्रो सिलाम साकमाको गेटमा ओ यहाँ राम्रो देख्छ। आमाम झलल बलो। ओहो, राम्रो देख्छ तपाईँलाई यो कलरको साडीले, पर्फेक्ट। साथीहरू, अब चाहिँ हामी जाँदैछौँ बेघर। बिहानभरि कसैलाई सिँगार्दा बनाउँदा अब अन्तिममा चाहिँ हाम्रो पालि आएको छ, तर पनि ठिकै छ नि। This is my चुरा। यो चुरा चाहिँ मलाई सुनम दिदीले ल्याइदिनु भएको, कस्तो राम्रो क्या। मैले यस्तो चुराहरू खासै लाउँदिनँ नि त नि। आउँ। अनि साथीहरू, हामी चाहिँ लाग्यो।
तिमी हिँड्न सक्छौ त्यो हिल लाएर?
सक्छु, म त हिँड्नु पनि सक्छु। अनि साथीहरू, सिरियसली भन्नु, मलाई कस्तो देखेको छ, मलाई कस्तो खुल्दुल भइरहेछ क्या, तर मलाई राम्रो देखेको जस्तो चाहिँ भयो। यो कपालहरू चाहिँ मैले केही बनाउन भ्याइनँ, किनभने ढिलो भइसक्यो नि साथीहरू हो। अनि त्यही ठिकै छ, ओके। अनि यहाँ मेरो बुढालाई भिडियो कल गर्नु मन लागेर मरिसक्यो म। अनि सुनम दिदीले के भन्दै हुन्छ अरे नि, आज त मनिष भाइ खुसी हुन्छ होला अरे, किन?
सिन्दुर लाएर।
म अरू बेला खासै सिन्दुर लाउने, फेरि यस्तो हो नि त साथीहरू, हाम्रो यो बुद्धिस्टहरूले चाहिँ खासै सिन्दुर लाउनुहुन्न नि त। अनि मलाई पनि अब मम्मीहरूले त्यो लाउनु हुँदैन भनेपछि त्यस्तै माइन्डसेट हुन्छ क्या। तर यो साडीहरू कुर्ताहरू लाएर हजुर।
अनि हामी साडी त जाँदै त फुस्किन्छ।
फुस्किँदैन। अनि साडीहरू लाउँदा बेहरू हुँदा के के स्पेसल हुन्छ, मलाई पुरा लाउनु मन लाग्छ क्या। मैले थोरै लाएँ, थोरै भन्दा धेरै नै लाग्छु।
हिल लाएर हिँडिरहेछ।
हिल ए चल क्या, ल आउने आउने सोल्टिनी आउनु, पाहाडको बे मजा हुन्छ।
म त जुत्ता बोकेर हिँडिरहेको।
दिदी चाहिँ हिल लाउनु नसक्नु फ्ल्याट साडीमै यस्तो चप्पल उकालोसम्म होइन। आम्मामा, ओ दिदी यतातिर भिडियो बनाउनु पर्छ, एकछिन बनाऊँ ल।
अब कहाँ छ त्यति बेला बनाउँदै।
अन्त बनाउ एकछिन माथिबाट बनाऊँ न। अनि साथीहरू, भाइ बुवालाई टिका पनि लगाइदिनु पर्ने, उठिसक्ने बेला भइसक्यो होला कि तपाईँलाई पख्ने। ल ल साथीहरू, अब चाहिँ हामी जान्छौँ माथि बेघरमा, अनि बेको रमझम देखाउँछु। अनि हाम्रो पाहुना राख्ने डेराहरू हो। अनि हिजो त हामी बेलुका यतै सुत्यौँ, अनि आज चाहिँ के हुन्छ माथि डेराहरू। अनि कस्तो राम्रो गेटहरू बनाएको छ हाम्रो माइती राजाहरूले, म हजुरलाई त्यो पनि देखाउँछु ल। बेघर आइपुग्यौँ। बेघरको हाल फिलहाल चाहिँ माहौल यस्तो छ। अनि यहाँ मेरो साथी आइगर पदम यहाँ आउनु न, यहाँ पदम हेलो, यहाँ हेरौँ त छोराछोरीहरू कत्रो कत्रो भइसक्यो। सानी मम्मी हो, किनभने उहाँको मम्मी पनि चेम्जोङ हो त। अहिले यहाँनिर मलाई नचिनेर अघि बिहान मम्मीले दिदीले।
कसले?
साथीहरू, यहाँ बेहुला बेहुली यहीँ भाइ बुहारी त बेहुली त कस्तो भइसक्यो नि, राम्रो राम्रो भाइ त्यस्तै। ल यहाँ चाहिँ आशीर्वाद दिने कार्यक्रम हुँदैछ धमाधम। मेरो झापाको दिदीलाई चाहिँ बिहोस्, तर म उकालो हिँडेर बस्दै गर्नु, त्यहीँ बस्दै गर्नु। ल ल, मेरो बिहे घरमा आइसक्यौँ। यहाँ हाम्रै कुशलको बाबा हुनुहुन्छ, हाम्रो श्यामे दाजु हाई गर्नु त। हेलो।
हाई।
हाम्रो श्याम दाजु यहाँनिर जितपुरको एकदम ढोल नाचमा पर्फेक्ट हुनुहुन्छ। हाम्रो काका देशराज काका जिन्दाबाद। हो, यी काकाहरू यहाँ सबैजना। यी ज्ञानी दाजु पनि एकचोटि हेलो हेलो हेलो। अहिले त सही रहेछ नि त सिस्टम, ओके टोके। यहाँबाट टक्क कन्ट्याक्ट गर्ने किचनमा होइन। अनि आम्मामा, अनि त्यहाँदेखि दाजु यता हेर्नु न हौ। सेवारो सेवारो। चन्द्र दाजु ठिक छ नि खबर?
ठिकै छ, एकदम ठिक छ।
ल ल, के हो आजभोलिको गाउँघरको फेरि अलिक सुनसानै पहिला भन्दा?
पहिलाभन्दा सुनसान नै, अब परिवर्तन भइसक्यो।
सुनसान। हो, सबै कुरो परिवर्तन भइसक्यो। अनि साथीहरू,
हो
हे भगवान्, जमाना कहाँ आयो हेर्न साथीहरू, जमाना कहाँ आयो हेर्न साथीहरू।
अनि के हो यस्तो यो?
आमामामा, यहाँ के भएर सिस्टम भएको? म त मरेँ है यहाँ क्युआर सिस्टम देखेर। त्यो टिका सिका लाएर आयौँ कि तलबाट, अनि हेर कति हाँस्नु क्या, क्युआर सिस्टम आइसकेको छ जमाना। हेर्नु त लु कहाँदेखि कहाँ पुग्यो। अब सबैसँग क्यास पैसा हुँदैन नि त, त्यही भएर। गेट देखाउन न कस्तो राम्रो छ अनि।
हो नि हो, सानो बा त खतरा हो। काजीले आइगर किन त लुगा फेरेको अनि हिजो चाहिँ अर्कै लगाएर साह्रो गर्मी नि हो कि त म त एकचोटि सेनाकै गएँ नि।
तिमीहरू कहाँ गएको थियौ दिउँसो?
म त मेकअप गरेर गलेर त अर्कोलाई गरेर अनि एकछिन रेस्ट गरेको नि।
त्यो को त्यो पनि भिडियोमा देखेँ होला मैले अर्को बहिनीले पनि।
हो त हो त। अनि गयो हामी चाहिँ डेरामा बसिरहेको छौँ सबै दाजुहरूसँग। यहाँ आम्मामा फाल्टै छ सबैजनाको। लु ए लु हेलो। अनि के छ पेबे त अनि सिङ्गर भइसकेछ
तिरपल पी
तिरुपति। ओ सानो आइज नि यहाँनिर फोटो खिचौँ सबैजना। यहाँ हाम्रो सानो बा चाहिँ एकदम अहिले रेस्ट गरिराख्नु भएको छ, हल्का गलेर च्याब्रुङ नाचेर आराम।
परिचय दिन त एकचोटि फेरि परिचय दिन।
त्यत्रो लकडी बोकेर त्यत्रो नाच्यो नाचेर बलिँदैन।
हो नि हो। अनि कत्रो चाहिँ बेसी ह्याप्पी हुन्छ नि त हाम्रो च्याब्रुङ, त्यही कुरा गरिदिन्छ सानो बाले चाहिँ। हामी फोटो खिच्छौँ नि सबैजना। आम्मा यता पाहुनाहरू सबैजना हुनुहुन्छ। अनि म त कोही सोल्टिनी, अनि तपाईँहरूको लागि त कोही सोल्टिनी नै देख्दिनँ त।
सोल्टिनी थियो तर
सोल्टिनी गइसक्यो अघि।
गइसके प्याकिङ
उतैबाट अलिकति के भनिदिउँ क्या, गुनासो पोख्यो, गुनासो पोख्यो।
के भयो अरे भाइ?
खास कस्तो भयो भने ओइ पोख्दिउँ कुरा।
सिरियस छ कुरा के हो भन्न, के चाहिँ?
पोख्ता हुन्छ किनभने दुःख लाग्दो हो नि त।
सोल्टिनीहरूसँग दह्रो दुःख गरियो, लास्टमा त उतैबाट यसो मिलेर आएको रहेछन् बुकिङमा, उतैबाट धना भइहाल्यो नि।
बुकिङ ठिकै छ त। अनि ठिकै छ त्यस्तो। अब अहिले जमाना चेन्ज छ नि त होइन दाजु, पहिला जस्तो छैन नि त।
धेरै चेन्ज भइसक्यो नि त, पहिला जस्तो छैन।
अनि
हाम्रो त्यत्रो दुःख गरेको खेरो पनि त खाना नचाहियो, सुरुमै भन्नु पर्थ्यो नि।
त्यस्तो ठिकै छ त हो, त्यो माइन्ड गर्नु हुँदैन होइन दाजु। अनि साथीहरू न अहिले त हाम्रो गाउँमा कोही छैन, छोरी चेली केटीहरू त सबै भनेको दाजु खालहरू मात्रै नि, कोही छैन हो
सबै दाजु नै दाजु, दाइहरू मात्रै हो अहिले छैन, केटी सकियो लगभग।
सबै है। अब ठिक छ ठिक छ, गर्नु न फोटो सेसन। यो बन्द गर्नु न। ए हुन्छ हुन्छ, यो बन्द गर्नु। साथीहरू यहाँ अर्को कुरा चाहिँ हेर्नु न, हाम्रो गाउँमा चाहिँ बिहे कार्यमा चाहिँ यो चाहिँ नयाँ सिस्टम आएको छ कि भन्नु दाजु?
अहिले नयाँ सिस्टममा हामीलाई धेरै सहज भइरहेछ नि।
धेरै सहज। अब जस्तै हामी किचनमा खाना पकाउने, अब यता को को छ यता लु खाना खानु ल्याउनु हो त्यस्तो होइन, फोन गरेर मान्छे अहिले त जो जोसँग हुन्छ टक्क गर्ने ल मान्छे यति यति पठाइदिनु कति सजिलो नि।
पहिला फोन गर्नु पर्थ्यो, मान्छे खोज्नु पर्थ्यो, अहिले टक्क टक
यो चाहिँ साह्रै सजिलो, हरेक कुराको चेन्जेस आउनु थाल्यो नि दाजु हाम्रो गाउँमा त।
धेरै सजिलो नि पहिला हेरी, धेरै राम्रो छ अहिले।
आम्मामामामा ले साथीहरू ओके टोके, मैले फर्स्ट टाइम देखेको लु। यो अब हामीले अफ गरेको छौँ नि, अन गऱ्यो भने चाहिँ अब उता थाहा हुन्छ नि फेरि। ए के भन्छ हौ, अहिले बन्द भएको छ सबैजनाको।
अहिले
बन्द भएको छ। ल है साथीहरू, हामी त डेरामा बसिरहेको छौँ। हाम्रो सोनम दिजु उता हुनुहुन्छ।
धेरै लजाउनुहुन्छ।
साह्रो लजाउनु खै किन लजाउनु भएको, म छक्कै परेँ। आम्मामामा। आउने साथीहरू, अब चाहिँ हामी एक दुईवटा फोटोसोटो खिच्यौँ कि। अब हामी यहाँ च्याब्रुङ नाच्न आँटेको, नाचौँ न निश्चल भाइ। अब पैसा चाहिँ 50-50 गरौँ है आज। हाम्रो लोकन्दा भाइ क्युआरमा पैसा ड्याम ड्याम त्यो आयो होला नि होइन? आम्मामा लु, यहाँ विश्राम भएको हो कि के हो छ यो? अहिले विश्राम भएको है हाम्रो केलाङ। ए ल ल ल ल साथीहरू, हाम्रो चाहिँ च्याब्रुङ नाच लु, हाई गर्नु न, हेलो गर्नु, हेलो। ऊ बोजू पनि नाच्दै हुनुहुन्छ यहाँ, सबैजना नाच्दैछौँ हामी चाहिँ। यहाँ केटी पार्टी चाहिँ अलिक थोरै भयौँ, हामी केटा पार्टी अलिक धेरै छौँ कि। मलाई चाहिँ त्यस्तो पर्फेक्ट आउँदैन, हल्का सजिलो सजिलो खालको चाहिँ आउँछ साथीहरू मलाई पनि। ओइ ओइ दिदीसँग हल्का अप्ठ्यारो भइरहेछ, म देखाउँछु है। ओ यो चाहिँ अलिक स्लो खालको हो, अलिक स्लो खालको। होइन यो कुन खालको च्याब्रुङ नाच हौ, राम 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 राम। लु यो त ह्याप्पी भयो है। आमामामा साथीहरू लु अब चाहिँ हाम्रो सुरु भयो यहाँ च्याब्रुङ नाच है। ल यो चाहिँ अलिक ह्याप्पी भयो हौ। साथीहरू हामी चाहिँ एकछिन च्याब्रुङ पनि नाच्यौँ हो, मैले हजुरहरूलाई देखाएँ। अनि हाम्रो गेटमा चाहिँ अब बेलुका भएपछि पुरा झिलिमिली बल्छ कि। अब चाहिँ हामी डेरामा जाने एकछिन अनि एकछिन बस्छौँ है। अनि हाम्रो यहाँ हेर्नु न भाइहरू, दिन नम्बरको भाइहरू, लु आमामा यहाँ है मेरो बेस्ट फ्रेन्डको भाइ हो, मान्छेको भाइ यो चाहिँ ऊ चाहिँ यहाँ हेर्नु जेन्जी ग्रुपहरू, राम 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 राम। लु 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 कतिखेर आउनु भएको? ल है, ल है, ल है। लु चाहिँ डेरामा एकछिन बस्यौँ सोरुम कि। अब चाहिँ हामीलाई खाना खानु बोलाउनु भएको छ, अब चाहिँ हामी खाना खानु जान आँटेको। आउनु दिदी, लु जाउँ दाजु, जाउँ न दाजुहरू, जाउँ न खाना खानु आउनु ल। ल साथीहरू, अनि आज मैले केही भिडियो बनाइनँ क्या, के गर्दा के गर्दै माहौल यस्तो छ। लु आइज न खाना खानु। अनि साथीहरू।
आज चाहिँ ल दाजु, हेलो हेलो, ल ल साथीहरू, यहाँ त नन स्टप डिजे बज्छ, नन स्टप नयाँ डिजे ल्याएर रहेछ। एकछिन गीत मारे त मरिजाउने आमामामा। अनि हाम्रो गाउँमा चाहिँ आज डान्स प्रोग्राम पनि हुँदैछ, सो स्टे ट्युन, हजुरहरूलाई म देखाउँछु। ल हामी खाना खान जान्छौँ, अनि हजुरलाई भेट्छौँ ल। साथीहरू, आज त यति धेरै रफ्तार, यति धेरै रफ्तार हुन्छ नि, मैले आज केही भिडियो भ्लगै बनाएको जस्तो मलाई लागेको छैन क्या। यताउति यताउति गर्दा गर्दै यहाँ आउनु दाजु, जस्तै आपतकालीन भने एकचोटि हेलो चाहिँ गर्नु त।
किन?
हेलो।
आपतकालीन आज पुरै
पुरै धावा नि, त्यही माथि दाइहरू त काममा बिजी व्यस्तता हुनुहुन्छ। यता चाहिँ हुन्छ मेरो यहाँ साइला मामाको छोरा सन्तोष तमाङबे दाजु, हेलो गर्नु त।
हाई सबैजनालाई।
ल हेलो है, सोल्टिनीको रेखदेख गर्नु न मजाले।
तम्बा सहित नै।
पुरै उता व्यवस्थित एकदम मजा।
के छ, कस्तो लागिरहेछ?
अब चाहिँ डान्स हुन्छ नि हाम्रो झुप्पे ढुटुरी अब प्रस्तुत होइन,
ढुट्टो आज त अन्त्य। मेरो पुरै घाँटी पनि दुखिरहेको छ कि, पुरै चिसो पनि अब इयरफोन अहिले पुरै।
अहिले चिसोले नि हौ। अब सँगै जाउँ न, यहाँ ओके टोके फोन आइसक्छ अब।
ए अँ यहाँ हामी एकछिन हराउनु हुँदैन अघि।
कहाँ छ कहाँ छ भनेर होइन। यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई, एकदम गुड सुविधा हो नि त यो होइन,
सुविधा यो खाना कता के हुँदैछ सबै सुविधा।
सबै एकदम कन्ट्याक्ट क्या, कन्ट्याक्ट टु कन्ट्याक्ट। लु लु एकछिन म यहाँ अन्त्य त गर्दिनँ कि, अलिकति बोलिहाल्नु पर्छ साथीहरू। अनि अब चाहिँ हामी जान आँटेको माथि माथि हाम्रो पुरा कार्यक्रम हुन्छ भनेको थिएँ नि म तपाईँहरूलाई, नहुने रहेछ कार्यक्रम चाहिँ, यो झुप्पे चाहिँ हुने अरे। अब चाहिँ लुगा सुगा फेरेर जाने, म चाहिँ साडीहरू आज मलाई लाग्थ्यो नि, मन चाहिँ एकदम बिजी हुनुहुन्छ नि त उहाँको काममा। अनि भिडियो कलमा देखाउनु पऱ्यो यसो बुढालाई सिन्दुर पत्ती लगाएको बेला भनेको नेट दिए त मरिजाउँ हो। अनि मैले अलिकति भिडियो कल गरेँ मान्छेलाई चाहिँ। अनि मेरो न्यू लाइटको कमाल हेर्नु कस्तो काम गरिसकेको छैन भन्दा मेरो न्यू लाइटले। अनि अब चाहिँ माथि जान्छौँ हामी, एकछिन डान्स हेर्छौँ के कस्तो हुन्छ, हजुरहरूलाई म भेट्छु। अनि
오빤 강남스타일.
फेरि हाम्रो ढोल नाच हुँदैछ है राति बिदा। आम्मामा लु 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 आँटी नाटी। लु साथीहरू, यहाँ चाहिँ हाम्रो यो मूलभित्र खाबामा चाहिँ यसरी ढोलहरू नाच्नुपर्ने हुन्छ। ल साथीहरू, यहाँ चाहिँ फेरि छुट्टै हुँदैछ। हजुर हजुर मामा, यहाँभित्र मूलमा यहाँ फाल्टै मजा हुँदैछ साथीहरू। आम्मामा साथीहरू सबैजना आफ्नो धुनमा भित्र पुरा रमाइलो भइरहेको छ। यहाँ हेर्नु न, यहाँ कति खतरा मान्छेहरू, हामीले चिन्न नसकेको क्या उहाँहरूलाई। आम्मामा
Wow, very dangerous! 오빤 강남스타일.
यस्तो छ नि। ल जस्तै पानी आओस् डान्स, आम्मामा पानी आओस् डान्स, आम्मामा के हो हे भगवान्। होइन के चाहिँ एनर्जी खाएर आयो यो मान्छेहरूले, यस्तो पानीमा पनि सकिएन सकिएन। यही दर्शकहरू हामी यहाँ छौँ साथीहरू, अहिले कन्टिन्यू डान्स हुँदैछ, खतरा खतरा रहेछ कि। हे भगवान्, यति साह्रो डान्समा। सो गाइज, हामी चाहिँ माथि बिहे घरबाट यहाँ सुत्ने घरमा आइसक्यौँ। अनि मुख सुख धोएर फ्रेस भएर म चाहिँ सुत्न आँटेको। अनि गाइज, आज चाहिँ एकदम विशेष चाहिँ हाम्रो डान्स हजुरले हेर्नु नै भयो होला। मैले त्यो बेसी डान्स गरेको भिडियो चाहिँ हाल्ने, किनभने कपिराइटहरू लाग्छ नि त। अनि गाइज, उहाँहरू चाहिँ पाहुना पनि होइन, जस्ट बिहे मनाउन आउनुहुने गेस्टहरू हुनुहुन्थ्यो क्या। यस्तो खतरा नाच्नुभएको, यस्तो खतरा, त्यस्तो पानी झऱ्यो, हामी त जाडोले यस्तो हुडी सुडी लगाएर गएको हो। यस्तो बवाल नृत्य प्रेमी हुनुहुँदो रहेछ। उहाँहरूलाई त मैले सलाम ठोकेँ दुई हातले। उहाँहरूको डान्सप्रतिको त्यो मायालाई चाहिँ मैले सलाम गरेँ साथीहरू। अनि गाइज, खासमा चाहिँ हाम्रो गाउँमा प्रोग्राम हुने, अब डान्सहरू हुने कुरा थियो, तर पानी पर्ने त्यो उयोले चाहिँ अब डान्स क्यान्सल गरेर चाहिँ झुप्पै डान्स हुन्थ्यो नि त अरू बेला। तर आज त यस्तो खतरा खतरा नृत्य हेरेँ साथीहरू, हजुरले पनि हेर्नुभयो होला। अनि गाइज, आज मैले त्यस्तो मजाले भ्लगहरू पनि गर्न पाइनँ, यताउति रस भयो नि त साथीहरू। अनि के कति गर्यो हजुरले हेर्नुभयो होला, हाम्रो गाउँको बिहेहरू है, यताउति हेर्नुभयो होला। अनि मेरो सोनम दिदी, पाहुना साहेब दिदी त बेहोसै हुनुभयो आजको डान्स देखेर, त्यो चाहिँ मुख धुँदै हुन्छ। अनि म चाहिँ भिडियो एन्ड गरिदिन्छु। अनि त्यही हो गाइज, आज चाहिँ मेरो यस्तै नै भयो भिडियो है। हजुरले लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। 2 बज्यो, ठ्याक्कै 2 बज्न आँटिसक्यो, यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।